आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला नवलपुर सहित देशभर प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि चुनावी प्रचार प्रसार अभियान तीव्र पारिएको छ। यति बेला हामी नवलपुरको देवचुली नगरपालिकामा आएका छौँ। देवचुली नगरपालिकाको वडा नम्बर 14 मा, जहाँ नेकपा एमाले नवलपुर क्षेत्र नम्बर 1 का उम्मेदवार भागीरथ सापकोटा यति बेला चुनावी प्रचार प्रसारमा हुनुहुन्छ, घर दैलो अभियानमा हुनुहुन्छ, जुन दृश्य तपाईँहरूले पृष्ठभूमिमा देखिरहनु भएको छ। पछिल्लो समय नवलपुर क्षेत्र नम्बर 1 को कुरा गर्नुपर्दा नेपाली काङ्ग्रेसले पटक पटक लगातार नेपाली काङ्ग्रेसले जित हात पारेको नवलपुर क्षेत्र नम्बर 1 मा यसपटक नेकपा एमाले आफ्नो जित निकालेर नेपाली काङ्ग्रेसको किल्ला तोड्ने प्रयासमा रहेको छ। यो क्षेत्रमा आइरहँदा हामीले खास गरेर यो नवलपुर क्षेत्र नम्बर 1 मा चुनावी गतिविधि अगाडि कसरी बढिरहेको छ लगायतका विषयमा आज हामीले नवलपुर क्षेत्र नम्बर 1 का उम्मेदवार भागीरथ सापकोटासँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
तपाईँ घर दैलो अभियानमा हिँडिराख्नु भएको छ होइन? अब चुनाव पनि नजिकै छ, घर दैलो अभियान पनि तीव्र पार्नु भएको छ। निर्वाचनको अगाडि जुन उम्मेदवारी दर्ता गर्दा र आजसम्म आइपुग्दाखेरि तपाईँको पक्षमा के माहौल देख्नु भएको छ?
मेरो पक्षमा अहिले भर्खरै मैले आज भने, आज हामीले 300 जनाभन्दा बढी युवा जेनजी पुस्ताहरू हाम्रो पार्टीमा प्रवेश गर्नुभएको छ। यो अभियानमा सहभागी हुनुभएको छ। वृद्धहरू त्यस्तै किसिमले हाम्रो पक्षमा चाहिँ लामबद्ध हुनुभएको छ। युवाहरू त्यस्तै हुनुभएको छ। हाम्रा हरेक जनजातिदेखि लिएर हरेक नागरिकहरू, हरेक धर्मका नागरिकहरू हाम्रो पक्षमा जसरी लाइनमा लागेर अहिले नेकपा एमाले सारेको उम्मेदवार र नेकपा एमाले ल्याएका एजेन्डाहरूप्रति आकर्षित हुनुभएको छ। यसले के लाग्छ भने अहिले एमालेको जित सुनिश्चित छ र 21 गते एमाले आफ्नो जित सुनिश्चित गरेको हामीले महसुस गरिसकेका छौँ।
जस्तो नेपाली काङ्ग्रेसको किल्ला यो पटक पटक नेपाली काङ्ग्रेसले जितिरहेको क्षेत्र हो, तपाईँले चाहिँ अब यो क्षेत्रमा जित्न, आफ्नो जित निकाल्नको लागि के के योजना बनाउनु भयो, के के रणनीति बनाउनु भयो, कसरी अगाडि बढ्नु भएको छ?
मैले भनिसकेँ, अहिलेसम्म सबै राजनीतिक पार्टीहरूले जनताहरूको बिचमा राजनीतिक एजेन्डाहरूको बिचमा मात्रै जाने र राजनीतिक एजेन्डा मात्रै पस्किने जुन परिस्थिति थियो, त्यसले जनताले के भन्यो भने जहिलेसुकै आएर यही कुरा गर्छन् भन्ने कुरा जनतालाई परिरह्यो। र अहिले हामीले के भन्यौँ भने नवलपुरलाई कसरी समृद्ध नवलपुर बनाउने, यो क्षेत्रका युवाहरूलाई कसरी रोजगारमा जोड्ने, यो क्षेत्रका युवाहरूलाई सम्पूर्ण नागरिकलाई हामीले कसरी उद्यममा ल्याउने र यो गर्नको निम्ति हामीले कसरी गर्छौँ। हामीले भनेका छौँ नवलपुर 1 नम्बर क्षेत्र र 2 नम्बर क्षेत्रको एउटा एउटा समग्र नवलपुर विकास प्राधिकरण बनाउनेछौँ। त्यो प्राधिकरणभित्र हामीले यहाँको विकासलाई हाल्नेछौँ। हामीले पर्यटनमा कसरी गर्छौँ, कृषिमा कसरी गर्छौँ, हामीले ऊर्जामा कसरी गर्छौँ, हामी सूचना प्रविधिमा कसरी गर्छौँ र हाम्रो कृषिमा आधारित अथवा हाम्रो उत्पादनमा आधारित साना घरेलु मझौला उद्योगहरूलाई हामीले कसरी गर्छौँ भन्ने कुरा एउटा विस्तृत योजना हामीले त्यो प्राधिकरणभित्र बनाउनेछौँ। त्यसपछि हामीले यहाँ भएका ठुला साना जो डेभलपमेन्टका विकासका कामहरूलाई हामीले कसरी समाधान गर्नेछौँ, हामीले यहाँ भएका कृषिका पहाडतिर भएका चाहिँ त विभिन्न चाहिँ त अम्बिसी, अलिदो, सुन्तला र चाहिँ दालचिनी जस्ता जुन प्रोडक्टहरू छ त्यसलाई हामीले मार्केटिङ कसरी गर्छौँ, यहाँका जनताहरूले उत्पादन गरेको वस्तुलाई हामीले वैज्ञानिक कसरी गर्छौँ, यो सबै कुरालाई हामीले एउटा प्याकेजमा हालेर समाधान गर्दै जान्छौँ र एउटा समृद्ध नवलपुर बनाउँछौँ। त्यो नवलपुर अबको 10 वर्षको नवलपुर कस्तो नवलपुर हुनेछ भन्दा सबै संसारभरि नेपालभरिका मान्छेहरू आएर नवलपुरको एउटा यहाँको कसरी चाहिँ त यसको डेभलपमेन्टको नयाँ मोडेल हो भन्ने कुरा हेर्ने बनाउँछौँ भन्ने लाग्छ मलाई। त्यसो भएर हुने यहाँका नागरिकहरू हामीप्रति आकर्षित हुनुभएको छ।
तपाईँको प्रतिस्पर्धीको रूपमा कसलाई हेर्नु भएको छ तपाईँ?
मेरो प्रतिस्पर्धी कोही पनि छैन अहिले। दोस्रोको लागि प्रतिस्पर्धा गर्दै हुनुहुन्छ र अहिले मसँग प्रतिस्पर्धामा कोही पनि हुनुहुन्न।
भनेपछि तपाईँको जित निश्चित हो भन्ने तपाईँको आधार।
100% मेरो जित सुनिश्चित छ। त्यो कुरा जनताले मलाई गरेको मायाले, मलाई गरेको फोनले, मप्रति देखाएको चाहिँ त जुन भावना छ त्यसले गर्दा यो जित सुनिश्चित छ भन्ने मलाई लाग्छ।
अनि नवलपुर क्षेत्र नम्बर यो 1 मा चुनावी प्रचारमा हिँड्दाखेरि तपाईँ पनि अब पहिला यहीँ जन्मेको भन्नुभयो, बिचमा अन्त काठमाडौँतिर रहनुभयो, अहिले यहाँ आउँदाखेरि यहाँको समस्याहरू नगरी नहुने चाहिँ के देख्नुभयो तपाईँले त्यसमा?
होइन, मैले यहाँका समस्याहरूलाई केलाएर हेरेको छु। दुई तिनवटा छ। हाम्रो जिल्ला नै दुई तले जिल्ला हो। एउटा यहाँ तराई छ र एउटा पहाड छ, दुई तलामा चाहिँ विभाजित छ। यसमा पहाडका छुट्टै समस्याहरू छन् र तराईका छुट्टै छन्। त एकदमै सानो समस्या तपाईँले भन्नुहुन्छ भने म एउटा ठाउँमा गैँडाकोटमा गएको थिएँ। गैँडाकोटमा एउटा सालको सुकेको रुख रहेछ। त्यो रुखमा जनताले के गर्नु भने यो रुखको हाँगो काटिदियो भने चाहिँ हामी तपाईँलाई भोट दिन्छौँ भन्नुभयो। हामीले बुझ्दै जाँदाखेरि वनले त्यो हाँगो काट्न दिँदो रहेछ। उहाँहरूको डर के रहेछ नि, राति त्यो रुखको हाँगो आएर घरमाथि परेर मरिन्छ कि भने। यस्ता साना समस्याहरू छ जसको हाम्रो कानुनले, ऐनले, नियमहरूले जनतालाई सताइरहेको छ, त्यो भत्काउन पर्नेछ। हामी सदनमा गएर त्यसलाई भत्काउन चाहन्छौँ र नयाँ बनाउन चाहन्छौँ। जस्तै तपाईँले मध्यवर्ती इलाकाको जङ्गली जनावरहरू आएर सताइरहेका छन्, बाली नलीहरू खाएका छन्, मान्छेहरू मारेका छन्। यो समस्या र अर्को कुरा मध्यवर्ती कुरा हाम्रो यहाँको चाहिँ त कानुन छ, स्थानीय कानुनको बिचमा कन्ट्राडिक्सन छ। यसले एक ठाउँबाट अर्को ठाउँ अनुमति लिनुपर्ने खालको व्यवस्था छ। यसलाई हामीले चाहिँ त एक डोर प्रणालीमा लानुपर्ने छ। तेस्रो कुरा, हामीले यहाँ मालपोत कार्यालयदेखि धेरै ठाउँमा जनताहरूले सुशासन समस्या भेगिरहेका छन्, हरेक झन्झटमा फँसिरहेका छन्। हामीले अब प्रत्येक नगरपालिकाका वार्ड वार्डमा चाहिँ त जग्गा पास गर्ने परिस्थिति मिलाउनु पर्नेछ। हरेक जनताहरूका चाहिँ त हरेक समस्याहरू चाहिँ त अब अहिले त खानेपानीदेखि लिएर बिजुलीका बिलहरू जसरी हामी मोबाइलबाट तिर्छौँ हो, त्यस्तै जनतालाई हामीले वार्डमै लिएर अब जग्गा पास गर्ने व्यवस्था पनि मिलाउनु पर्नेछ। यस्ता हरेक समस्याहरूलाई जनतालाई घरबाटै समाधान गर्ने परिस्थिति मिलाएर हामी लाने हो र जनतालाई खुसी बनाउने हो।
भदौ जुन 23 र 24 को आन्दोलन छ नि त्यसमा नेकपा एमालेलाई दोष लाउने गर्छन्, तपाईँ चाहिँ कसरी चिर्नु भएको छ मतदातासँग?
होइन, म दुईवटा कुरा, एउटा कुरा के हो भने भदौ 23 गतेको आन्दोलन जेनजी पुस्ताले जुन काठमाडौँमा चाहिँ माइतीघर मण्डलामा अनुमति लिएर जुन गरेका थियो, त्यो आन्दोलन उहाँहरू बानेश्वर पुगिसक्नुभयो। बानेश्वर पुगेपछि ल अब कार्यक्रम सकियो भनेर फर्किनु भएको थियो। तर पछि के भयो भन्दाखेरि फेरि त्यो टिओबीले लेखेर आएका युवाहरूले त्यसलाई भड्काइयो र त्यसलाई संसद भवनसम्म चाहिँ आन्दोलन पुर्याइयो। पुलिसका ब्यारिकेडहरू चाहिँ त तोडेर गइयो। त्यो संसद भवन जिम्मा, त्यसको संरक्षण गर्ने जिम्मा चाहिँ पुलिसलाई दिएको थियो, प्रहरी प्रशासनलाई दिएको थियो, त्यो उसको जिम्मा थियो। तर पछि हाम्रा युवाहरूको मृत्यु भयो, सारा युवाहरू हामी पनि दुखी छौँ त्यसमा। र त्यो कुरामा हामी के भन्छौँ भने 23 गतेको घटनाको छानबिन गर, छानबिन गरेर जे रिजल्ट आउँछ हाम्रै पार्टीको नेताहरूमाथि अरू कसैहरूमाथि आउँछ भने कारवाही गर। र 24 गते जसरी राजनीतिक पार्टीका कार्यकर्ताहरू, समाजसेवीहरू र देशका अझ चाहिँ त हाम्रो देशको चाहिँ त सार्वजनिक सम्पत्तिमाथि क्षति गर्ने र निजी क्षेत्रका घरहरू, निजी क्षेत्रका व्यवसायहरूका माथि आगो लगाएर सात तला माथि लगेर मान्छेहरू मार्ने काम भयो, त्यसको पनि छानबिन हुनुपर्छ र त्यसमाथि पनि कारवाही हुनुपर्छ भन्ने कुरा मेरो दृष्टिकोण यही नै हो।
हस्, धन्यवाद।
धन्यवाद।
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनले नवलपुर क्षेत्र नम्बर 1बाट कसलाई संसदमा प्रतिनिधि गराएर पठाउँछ त्यो भने फागुन 21 को निर्वाचनपछि र त्यसपछि मतगणना भइसकेपछि हामीले त्यो रिजल्ट आउनेछ। तथापि अहिले चाहिँ नवलपुर क्षेत्र नम्बर 1मा नेपाली काङ्ग्रेस, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीबीच कडा प्रतिस्पर्धा हुने देखिएको छ भने त्यसका अलावा यी ठुला दलहरू भनिएका तीन नवलपुर क्षेत्र नम्बर 1मा प्रतिस्पर्धाको रूपमा देखिएका यी तीन ठुला दललाई नेकपा, नेपाली कम्युनिस्ट पार्टी नेकपा र त्यसका अलावा विभिन्न नयाँ अहिले जेनजी आन्दोलनपछि उदाएका नयाँ दलहरू पनि त्यत्तिकै चुनौतीको रूपमा देखिनेछ। तथापि रिजल्ट के आउनेछ त्यो कुर्नको लागि भने फागुन 21 नै कुर्नुपर्नेछ। यति भन्दै यो नवलपुर क्षेत्र नम्बर 1 को देवचुली नगरपालिकाभित्र गरिएको नेकपा एमाले नवलपुर क्षेत्र नम्बर 1 का उम्मेदवार भागीरथ सापकोटाको यो घर दैलो अभियानको रिपोर्टिङबाट हामी बिदा हुन्छौँ। हस्त नमस्कार।